ए टिम्बुर त सकिसकेको रहेछ नि हौ।
रुख माथि हल्लाइबस्छ।
आम्मामा, हाम्रो केटाले आज टिप्दैछ यहाँ अचार खानु पर्यो भनेर।
यो के
ऊ यहाँ हेर्दा ऊ खोइ उसलाई घोचेन त, चढ त रुखमा छिटो, चढ चढ चढ। ऊ यसरी टिप्नुपर्छ यी,
उयो छ, पुग्छ पुग्छ त्यो माथि।
टिप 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 सब हराइसकेछ यहाँ टिम्बुर। हामी अचार नखानु क्या हौ। ऊ यहाँ यसरी टिप्नु पर्दो रहेछ, यो मान्छे खतरा रहेछ त टिम्बुर टिप्नु त। तँ त हेरिबस्छस्, निक्ली बाहिर बाहिर। हट आम्मामा कमिला।
कमिला रहेछ कि जो लहराले बेरेछ कि यो लहरा चाहिँ चटचट पारिदिन्छ ल।
हाम्रो केटाहरू त खतरा छ है फेरि। आज हामी टिम्बुर टिपेर चाहिँ अचार खाने तिन भाइ चाहिँ पुग्छ होला हौ एक छाक।
पुग्छ पुग्छ, नभए भयो उता नगर्नु भने त
छोडिदिए हिँड। होइन कहाँलाई लिनु खोजेको,
कहाँ
एउटा केहीमा हालौँ न हौ। ए आइज न,
यहाँ टिपेको छु,
भयो भयो।
अघिसम्म नटिपेर हेर्न अब अहिले चाहिँ
उठ्नुपर्छ नि। आयो
घोचेछ यसलाई।
उसले रुखै भाँच्दिन्छ।
ओइ रुख नभए चाहिँ अर्को पालि पनि खानुपर्छ टिम्बुर। हिँड्न भनेको।
आयो हिँड्दै गर्नु।
बोके टिम्बुरको सिजन सुरु भयो साथीहरू। अब हाम्रोमा चाहिँ
अचार दामी हुन्छ, ग्यासको दबाई गर्छ, ग्यासमा दामी
ग्यासको दबाई अब यसलाई थाहा भइगयो। उयो एउटा पत्ता टिपुङ टिपुङ पत्तामा पोको पारेर हालौँ।
यहाँ हालौँ जो गमला माथि, अलि माथि सानो।
ल यहाँ छ एक दुईजना, एउटा नछोड्नु है।
हुन्छ हुन्छ, टिप्छु नि।
ऊ त्यसले पनि ल्याउँदैछ, त्यसले पनि ल्याउँदैछ हौ।
गएको म त गएको जो त्यो मान्छेसँग हिँड्नु हुँदैन।
किन हौ,
ए बुद्धु
के रहेछ? बुधबार हेऱ्यो है तँलाई त। एकछिन पर्ख न हौ, सँगै जाउँ, एकछिन पर्ख। अहिले माथि जानु बित्तिकै काम लाउँछ कि बरु बस एकछिन छिटो आइज, गएको हामी। भयो भनेको भयो भयो भयो, आइज। शेर्पा बाउले खाएको यसको अचार कस्तो हुन्छ?
आएको मैले मिठो हुन्छ। अहिले त कहाँ त खाँदा पनि मुख बाक्लो भएर आउँछ नि, मुख बाक्लो भन्छ।
के भएर हो र?
दुईवटा तिनवटा खान्छ अहिले, दुईवटा तिनवटा।
कतिवटा कहाँ खाएको,
एउटा खाउँ कस्तो खाँदैछ।
कहाँ पाउँछ यो चाहिँ?
कहाँ राख्नु त अब उठ्नु हाल्नु हाल्नु यो।
ऊ यहाँ हाल्यो, ऊ गमलामा हाल्यो,
तपाईँको छैन गमला?
म त यहाँ चिसा छ नि त हौ, चिसामा त हुँदैन नि।
यसले खान्छ अरे हौ खै।
खान्छ दुई तिनवटा लु खाएर हेर्दै हुन्छ।
लु लु खा त हेरौँ,
लु लु लु
एउटा खालि खान्छ म त।
लु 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 लु
दुईवटा मात्रै खानु त लु, दुईवटा हुन्छ लु।
अब सास बन्द हुने, एउटा ठिक्क हुन्छ मलाई।
ऊ कहाँ हुन्छ लु त?
लु त खा त,
उता उता देखाइदिनु
यता देखाइदियो कस्तो हुँदो रहेछ।
हुन्छ
पर्छ पर्छ, सँगै जानुपर्छ बात मार्दै। यहाँ बस न,
होइन त जाउँ।
बस न। यहाँ हाम्रो अहिले चाहिँ यहाँ म भन्दैछु, यहाँ सुन त, टाटाको ड्राइभर उहाँ चाहिँ एसएनटी कुदाएको होइन, र ठुलो गाडी कसैको छ भने भन्नुहोस्, हेभी लाइसेन्स भएको हो।
हजुर
पहिला कति वर्षदेखि कुदाएको अरे?
2010 को लाइसेन्स छ।
त्यति बेलादेखि कुदाएको हो, 2010देखि कुदाएको उहाँ चाहिँ है।
हजुर
उहाँ तामाङ यन्जन, के पो नाम, अनिल यन्जन, 32 नम्बर, 32 नम्बरको।
अनिल। हजुर
र उहाँ चाहिँ ठुलो गाडी पायो भने चाहिँ कुदाउँछु भन्नुहुँदैछ। अहिले अब मेरोमा त ठुलो गाडी छैन र अहिले मसँगै छ यहाँ।
पिकअपै कुदाउँदैछ।
पिकअप पनि ऊ यसले छोड्दैन, तर सिनियर सिनियरै हुन्छ, सिकाइदिँदैछ होइन केटाहरूलाई यस्तो उस्तो।
हजुर हजुर हजुर
यो केटाले डाइनामा पनि देखेको छैन रहेछ नि भेनको,
डाइनीमा त खोजेको पछाडि खोज्दा।
पछाडि खोज्दो रहेछ अरे डाइनामा। के खालको हो तिमीहरू त, डाइनामा पछाडि खोजेको गाडीको, कसले खोजेको?
मैले खोजेँ।
ऊ यार बोके टिम्बुरले भएको खान्छस्, त्यस्तै हुन्छ। ल है, अनि अब अहिले चाहिँ हामी भर्खर तल घर गएर आएको थियो, जुत्ता पनि पाएँ माथि काम कुरोमा लाउनु हुने रहेछ मलाई।
हजुर
निकै भएछ तल घर नझरेको। किचनमा त
फर्सी करेला।
करेला फर्सीले अकुपाई गरेछ हो। अन्त चाहिँ बोके टिम्बुर तपाईँहरूले सोध्दै थियो र देखाएको। अब यो बाटो छेउमा भएकोले गर्दा चाहिँ सबैले टिपेर लान्छ नि त हो। अब मेरो बारीमा पनि रोपेको छु, त्यो चाहिँ मेरो प्राइभेट हुन्छ हो।
अँ भन्दैछ।
आहा
दामी
जो अस्ति टायर कहाँ पर्केको?
सोध्नु नि
कहाँनिर हौ?
5 बजी
बाँसगाडी अरे उता थर र कामेको।
गाडी उठाउँछु, गाडी जल्दै पल्लिन्छ,
कस्तो आवाज गर्यो टायर पर्किँदा?
कस्तो हुन्छ भन। गेट चाहिँ अब
ल आज चाहिँ हल्कै छ ड्युटी अहिले है।
हल्का छ यहाँ अलचामा हावा जस्तो बसेको।
एकदम हल्का अहिले चाहिँ केटाहरूलाई ड्युटी। सुती सुताइ
अँ हो, सिधै सिधै
सुते सुते
मनमै छ नि।
अहिले 9 बजी उठेको है, उठ्नु बित्तिकै हिँडाइहाल्छ नि जो जसले। अन्त
सुती सुताइ सुती सुताइ।
अब यो एउटा आउँदैछ अरे, आओस् न।
एक भाइ आउँदैछ,
आज उसको स्वागत गर्नुपर्ने रहेछ त्यो त।
एक भाइ आउँदैछ।
मैले उयो चाहिँ रोप्नुपर्छ है।
टिम्बुरा आएको छ भाउजू,
टिम्बुरा आयो, लालुपाते आयो, थुप्रो आयो है सामान।
साङ्कु
खोइ यो लालुपातेलाई
लालुपाती
म टिम्बुर राखिकन आउँछु।
हिजोकै जग्गातिर रोपिदिउँ।
टिम्बुर
टिम्बुर त्यहाँ सबै निकालौँ त। बोक्ये टिम्बुर मनपर्छ माम्स।
मैले रोपेको
ल अब आज अचार खाइदिउँ है। र अहिले घडी यहाँ हाम्रो यस्तो बनिँदैछ क्याबिन, क्याबिन बनिँदैछ र बस्ने पनि बाँसको।
उसलाई कति बोक्नु लगायो नो धापिएन बिचरा।
किन त्यो बोक्ये टिम्बुर खाएर त्यस्तो भएको, सक्ने भएर खाएको नि त तल बोटमै। म त खाइदिन्छु भन्दै खाने।
सास अड्किन्छ है, सास अड्किन्छ। एकछिन सुकाइलौ यहाँ, एकैछिन खालि सुकेको छ।
ल अहिले हाम्रो पल्टनमा करिबन कतिजना आयो पल्टन टिम?
पल्टन 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना, खै कति जान्छ त?
साङपो, ओ साङपो, कतिवटा काट्यो? हाँ
11।
50वटा भनेको थिएँ त हौ मैले त। 50 चाहिँ गेडिहालौँ न, अहिले पानी पर्छ कि, बरु अहिले भरे तानुङला ओह्रालो चाहिँ।
मैले कहाँबाट पो ल्याएको यस्तो बिउ त?
तल त किचन त यस्तो
काट्ने काम चाहिँ गरिहालौँ, तान्ने काम बादमा गर्नुपर्छ हौ।
नरोपेको म
काटेर सफा चाहिँ गरिराख्न।
गमलामा
गमलामा मुनि सेदिङ
यहाँ कहाँ चाहिएको त? त्यो त ती माथि टप गारामा पो चाहिएको त,
बोजूले रोपेको।
यहाँ पो ल्याउनु आँटेछ फेरि केटाहरूले त। त्यो टप गारामा चाहिन्छ माथि नै। नले अहिले काट्दा ती थुपारिराख। यहाँ हाम्रो यी मिस्त्री बाउले चाहिँ आजदेखि यहाँ बनिँदैछ। यो के बनिएको हो बनिसकेर नै तपाईँहरूलाई देखाउनेछु। र तपाईँहरूको आफ्नो यहाँनिर आएर चाहिँ परिवार लिएर आएर इन्जोय गर्ने जग्गा चाहिँ यहाँ बनिँदैछ। शेर्पा बाउले भन्दैछ, शेर्पा बाउ अघि एकजना भाइले फोन गरेको थियो ड्युटीको लागि, अनि मैले भने उसलाई अलराउन्ड गर्नुपर्छ भनेर। उहाँले चाहिँ भन्दैछ अब एकदम म चाहिँ किचनमा मात्रै गर्छु भन्दैछ। के भनिदिनु भाइलाई? किचनमा मात्रै अरे ऊ चाहिँ
आओस् न, यहाँ छ नि।
आइसकेपछि नै हुन्छ, अहिले नभनौँ।
आइसकेको हुन्छ, सबै बोकेर रोकिदिन्छु, लुगा पनि फेरिदिन्छु।
ड्युटी देखाइदिइहाल्ने। यहाँको फर्स्ट ड्युटी के हो भनिदिइहालौँ,
ड्राइभर काम
ड्राइभर बिना ग्यारको।
दिने साबुन खालि लाग्ने, साबुन खालि लाग्ने।
साबुन खाली लाग्ने। त्यो भाइले त्यस्तो गर्दैन अरे फेरि किचनमा अरे ऊ एकदम स्ट्यान्डर्ड पङ्खा तापेर गर्छ अरे काम।
आओस् न,
आउँछ है।
हावा पिल्नु पर्छ देख्दिनँ न।
तैँले कति दिन मलिस?
6 दिन
यो 6 दिन परेछ। कति क्यारेट हिसाब गर्यो?
मैले क्या त हिसाब नगर्नु हुन्छ। भाडा म त भाडा मान्छे बोलाइहाल्छ, केटा आइज भनेपछि त कुदिहाल्नु पऱ्यो।
होमवर्कले देऊ न यो कुखुरालाई।
झ्यामिन थालेछ, भागिन्थ्यो मान्छे देख्दा।
पुरा भाग्दैछ यो कुखुरा, आफै आउनु थालेछ।
शेर्पाले क्याटिलले हानेर ढाँडमा
केले क्याटिल दिएछ?
त्यही भएर भागेको।
नहिर्का नि त्यसरी। कुखुरा चाहिँ जङ्गलतिर मरेको रहेछ भने चाहिँ तेरो म फेरि फाइन लाउँछु कुखुराको।
बनाइदिइहालौँ, बनाइदिउँ होला है।
किन बनाउनु?
नगराउनु, यस्तो हिँड्दै गरेको माया लाग्दैन।
अरे मजा आउँछ।
तिमी बुद्धिस्ट होइन? करुणा छैन भित्र?
अन्त
मेमो मासुको कुरा सुनिस्, बनाइदिउँ भनिहाल्छ है माम्स।
बनाइदिउँ पो हौ।
राक्षसै हो। त्यही कारण चाहिँ यो केटाहरूलाई चाहिँ मैले चाहिँ भनेको कि आर्मीमा जस्तो क्या काम छैन भने पनि त्यसै भए पनि उभिएर चाहिँ हिँडेकै हिँड्नै पर्ने।
हेर्नै पर्ने।
अब काम नभएर त यसले यो कुखुरा बनाऊ भनेर सोधेको छ, कामै छैन।
ल ढुङ्गा बोक्नु
अब यो टक्रा टुक्री बाँसहरू सबै पर चुलामा यो क्लियर गर्नुपर्छ, सफा गर्नुपर्छ।
अहिले
लु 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 लु, यो टाक्रा टुक्री जति। अर्को कता गयो खोइ मोटे, अर्को हाम्रो नयाँ फौजी अघि तल
त्यत्रो टुक्राहरू मात्रै लैजाऊ, कतिवटा त काम लाग्ने पनि छ नि।
नयाँ फौजीलाई बोलाउ। नयाँ फौजी चिया ल्याउँ, चिया ल्याउँ, चिया लिएर आऊ। नयाँ रिक्रुट ओ ल्यायो नयाँले।
रङ्ग सुक्दैछ, चिया लिएको थियो।
कुन ऱ्याङ्कमा हो उहाँ? सुविधा डाइरेक्ट म्यानेजर भएको, मेजर।
मेजर हो डाइरेक्ट जो मेजर
लु चिया खुवाउँ अरे, ल केटा चिया खुवाउँ।
लाउनु छ।
लु लु लु।
भिराइ त डर्रो छ त हौ। भाइको खुकुरी भिराइ
अब नचलाउ है केटा, नचलाउ है।
कुकुर नजाउँछ।
खुकुरी हेरिस् शेर्पा भयो होसियारी
हानिदिन्छु बम्बई, चलिदिन्छु बम्बई।
हालिदिन्छु गाउँमै, चलिदिन्छु बम्बई अरे। अब डाइलग
सुन्यो होला
आज मोटे भए त हान्थ्यो होला।
एक भाइ रिटायर भएछ त किन मोटे
शेर्पाले गर्दा
काम उयो भएर हौ, कम्ती भएर।
बेसी काम कम्ती भएर रिटायर भएको अरे।
सानकुलाई चिया खानु भयो।
होइन दुई भाइलाई तिमी उकालो लिएर जाऊ अहिले।
ए हुन्छ।
यहाँ आएर चिया खाएर जाँदा उनीहरूको हात खुट्टा दुख्छ हिँडेकोले।
ए
अहिले बाँस तान्दै गरोस्,
म त बसेर मजाले खाइकन जान्छु। हो त।
बाँस तान्दै गरोस् हो।
हजुर
यो चियाको रङ छैन क्या हौ?
यो होइन है, सारेको होइन होला। यो कहिलेको हो?
यो कसको
यो त यहीँ थियो जो होइन त्यो।
छोडिदियो, म यही
हजुर
ल हालेर खानु त ल। मामा मामा दाजु दाजु
गाडी आयो फेरि।
के भन्नुभयो?
कुखुरा काट्नुपर्छ होला, म त कुखुरा काट्नुपर्छ।
फेरि कटिङ।
चिया खाउँ भनेको त।
ओइ को बस्ने कटिङमा?
लु यता राखिदिनु।
हामी आयो आयो कति गएछ हौ? होइन यो बेच्ने लुगा बेच्ने। कता झुक्काउनु भएको तपाईँ त? होइन झुक्क्यो नि एक आयो भनेर।
लुगा
हाउडे गर्न नआउनु, यहाँ आउनु।
लुगा लुगा बेच्ने रहेछ।
मामालाई हालिदिनु भएको।
दाजु आउनु नि भित्र, यहाँ यसो गफ गर्दै बसौँ।
माम्स आउनुहोस् भित्रै।
आउँछु जो एकछिन, जो भित्र बस्नु पाइन्छ एकछिन बोल।
अनि
आउँछु
तिमी उकालो जान्छौ होइन?
जान्छु, सेलिन्छ नि चिया अन्त उनीहरू।
लु बोलाउ न त तिम्रो मनको अब एकदम तिमी दयालु।
शेर्पा दाजु
बसौँ बसौँ,
हुन्छ।
माथि बाँस काट्नेहरूलाई बोलाउनु अरे चिया खानु।
यहाँ बस्नुहोस् न तपाईँ। उहाँलाई एक कप।
ए हुन्छ
यहाँ त आउनु बित्तिकै चिया हो।
जोजोको त भ्लग हेरेँ नि त कि
अँ कहाँ हो तपाईँको घर?
सेवारो आउँछ नि है, सेवारो दाजु नै हो।
अँ कहाँ हो घर?
रम्बुक रम्बुक रम्बुक
हँ
गुरु चिया।
रम्बुक भनेको कहाँ पो हो?
सुन त सुन त दाजु आउनुपर्छ नि त
सोनादा।
अस्ति नै
एम्बेसेडर लिएर,
अँ अँ
एम्बेसडर लिएर।
मेरो दाजु हो नि त।
ए आफ्नै दाजु।
ए
हजुर सेवारो।
ए उहाँ दाजुले चाहिँ एम्बेसी।
रम्बु
ए अहिले तैँले भेट्छस् त्यो जेनेरेटरको तारमा लुगा सुकाउने हो तेरो, निकाल।
है
कस्तो आँधो केटाहरू,
अन्त त
बसिरहेको छु यहाँ भाइहरूसँग बात मार्दै।
यहाँ त कामै छैन भनिदेऊ न,
कहाँ पर्छौ?
मच्छर मार्दै बसिरहेको छ।
सुत्ती सुत्तै भनिदेऊ न, बहुत मजा छ भन न।
भाइ ऊ भिडियो बनाउँदै बस्छ।
ऊ के ल्यायो फेरि यो मोरोले? तपाईँको गाडीमा रिजर्भ भएको कति हो दिनको?
हजुर यिनीहरू पर डे 3000 गरेर।
आमा अफ सिजनमा ठिक पक्रेछ त जिन त, अन्त बुद्धि त।
हजुर अन्त पेसेन्जर हुँदैन बसले गर्दा है, बसले डाङ्नु उठाइदिइहाल्छ।
कहाँ कहाँ जानुपर्ने?
हजुर हामी यहाँ यही त वरिपरि।
तेल हालेर कि नहाली?
हजुर होइन तेल आफै हाल्नुपर्छ।
यो मान्छेले त पल्केछ त, यो मान्छे त मेरोमा आउनु त अन्त।
तपाईँको नाम त चढ्ने बित्तिकै गरेको
पल्केछ है।
के भन्यो?
यहाँनिर भनेर तपाईँको
मेरो म त दादाले चिन्दैन होला भनेको कि।
ए यहाँ जानुपर्छ, ती बिक्री हुन्छ भनेर।
चिया लिनुहोस् चिया
दादालाई कसले चिन्दैन,
छैन बेरिङ वाइफाई चलाएको
खाने नि।
हाम्रो जोजोलाई कसले चिन्दैन, हाम्रो जोजोलाई, हाम्रो जोजोलाई को कसले चिन्दैन भनेको नि।
अब 8-9 तारिक मात्रै हुन्छ। त्यही त।
लु आछ आज पनि ऊ तिम्रो भाइ भाइ पर्ने अरे।
अर्को आएको त म स्वागत गरिहाल्थेँ।
अर्को स्वागतमा रेडी।
के अरे ब्यालेन्स हाल्ने नानी मेरोमा।
मेरो अफिसमा दिइहाल्थेँ।
उता हाम्रो म्यानेजर साहब यहाँ छ। ओ म्यानेजर साहब के के किन्नुपर्छ यसो भन त उहाँ त्यहाँ।
किन्दा हुन्छ।
अब म्यानेजरले भन्यो भने पो किन्नु पऱ्यो त होइन केटो?
हजुर हजुर
भन्दैन के हो कति हो दाम काम।
त्यहाँको रङ थिएन के हो?
पढाएर थाहा छैन होला नि।
यसलाई हुन्छ है यहाँ जहिले पनि खाने बेलामा चाहिँ माम्स कुनै के मिल्दैन अरे, घरि सुप खोज्छ।
हजुर।
अस्ति यसको बच्चा हराएको, बच्चा हराएको यसको
घरि
छ ऊ त्यही हो हराएको ल्यायो त यहाँ छ भन न चिया केटाहरूलाई ऊ पर किचनमा खोज्दैछ चिया।
ए ल्याइदियो।
भाइ यहाँ छ त्यहाँ।
बसिरहेको छु नि बात मार्छु।
किचनमा पो गएछ त केटाहरू त। के ल्याएको हो भाइ? यो पिलो कसरी गोटा पर्यो?
भनेकै थियो
पिलो कसरी गोटा भन त। यस्तो छ तिमीहरूको दाम, मैले सिलगढीबाट 150 रुपियाँ गोटामा ल्याएको यो पिलो।
त्यो र यो मिलाउनुहोस्
होइन लु हेर न त, मिलाउ न लु मिलाउ, हाम्रो देखाइदेऊ
मिलाउनुहोस्
भन्नु त पायो।
देखाइदेऊ होइन देखाइदेऊ न त उसलाई।
होइन, क्वालिटी
त्यही क्वालिटी रहेछ भने चाहिँ के गर्छौ तिमी त्यही दाममा?
त्यही दाममा दिन्छु,
लु देखाइदेऊ त ट्युलिपको लु भनेको छ यहाँ भिडियो छ नि, त्यही दाममा 150 रुपियाँ गोटामा।
त्यही क्वालिटी हो भने
कुन ब्ल्याङ्केट हेरौँ न,
त्यही क्वालिटी हो। लु देखाइदेऊ ले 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 हाम्रो एउटा पिलो ले भाइ, भित्रबाट एउटा त्यो नयाँ पिलो देखाइदिए यसलाई दिनुपर्छ भाइ,
उयो ब्ल्याङ्केट हेरौँ न,
एकदम वचन वचन हो,
वचन हो। लु पर्ख न, कतिको वचनको पुरा रहेछ हेर्छु नि त म।
बसन हौ।
150 रुपियाँमा दिएन भने चाहिँ तिम्रो यहाँ फेरि यत्रो फौजीहरू छ नि यहाँ, यी फौजीहरू लु आऊ आऊ एक एकवटा यो बाँसको भाँडा बोकेर।
फौजी फौजी छ है।
अन्त
तपाईँ कहाँ बस्नुहुन्छ?
कुन
सुनदामा।
ऊ अस्ति यहाँ आउने सेवा र
सुनदाबाट आउँछ तपाईँ?
हजुर
सुनदाबाटै घुम्छ अरू जग्गा?
केटाहरूलाई के के चाहिन्छ लु ब्ल्याङ्केटहरू
एउटा मुख पुस्ने राख्नु
त्यो होइन, त्यो त्यही हो, त्यही हो, तर यो चाहिँ पहिला ल्याएको, पहिला उयो गरेकै बाँधेको हो।
लु आइज छन्, लु हेर लु हेर लु हेर लु हेर भाइ।
सेम हो यो,
अन्त ट्युलिप होइन लु एउटा होइन, म जान्दिनँ भाइ, म जान्दिनँ यसको यो हाल 150 रुपियाँ गोटा त्यो हुँदैन भाइ।
यो नाम लेखेको नहेर्नुहोस्, साइज हेर्नुहोस् अनि क्वालिटी हेर्नुहोस्।
होइन म भन्दिनँ साइज न क्वालिटी, फर्स्ट ल्याउँदा यस्तै हुन्छ। 150 रुपियाँ गोटा बोलेको छ है, म जान्दिनँ। फर्स्ट ल्याउँदा यस्तै हुन्छ, यही हो कम्पनी, यही हो माल। होइन भाइ तिमीले बोलेको छौ बोल्यो, 150 रुपियाँ गरेर मात्रै यसलाई पैसा दिनु, सिधा कुरा। म जान्दिनँ भाइ, म जान्दिनँ तिमी होइन, म जान्दिनँ नि त।
यसको छाम्नुहोस्, यो छाम्नुहोस्, त्यहाँबाट नाप्नुहोस्, नाप्नुहोस्, नाप्नुहोस्,
फर्स्ट ल्याउँदा यस्तै थियो, यस्तै थियो,
परबाट लिएर आउँछ
ठिक छ।
युज गरिसकेपछि त्यस्तो भएको।
साइज नाप्नु न, साइज
लो नि त अर्को ल्याएर
म नाप्दिनँ साइज, नले सक्यो भाइ, यसले 150 गरेर गनिदिनु पैसा बस सक्यो।
यो ठुलो त्यो सानो,
तिमीले बोल्यौ बोल्यो बोल्यो, होइन
होइन, हेरौँ न हौ अरू।
मेरो ठुलो साइज हो नि त।
होइन होइन म जान्दिनँ, म त्यही हो नि त।
छोरा न
उसले मलाई देखाउ 150 रुपियाँ गोटामा ल्याएको भने मैले यही माल लु ल्यायो भने म दिन्छु 150। वचन हो कि होइन?
बचन बचन
वचन वचन हो नि त, वचन हो।
वचन हो, तर साइज फरक छ कि छैन?
म जान्दिनँ, म जान्दिनँ होइन, युजमा आएर त्यस्तो भएको हो नि त, युजमा आएर कि भाइ तिमीले दिनै पर्छ मलाई।
सेतो राम्रो राम्रो छाने
यो पिलो राख, यो पिलो राख हाम्रो 150 रुपियाँ गोटा।
झोला हेरौँ तपाईँ, झोला हेर्छु नि।
तिमी भाइ मसँग किन बोल्यौ तिमी?
आज
सकिगयो नि अब कुन दिन हजुर?
रेट भनिरहनु पर्दैन यो मान्छेले, रेट भनिरहनु पर्ने छ।
किन मलाई किन भन्नु फेरि?
तपाईँको भ्लग हेर्ने त चाल पाइहाल्छ 150 रुपियाँ।
होइन किन मागमा दियो भन्दा केटी रहेछ नि यहाँ।
मलाई यही मालो भन्दाखेरि उसले मलाई दग्दिदियो नि त, त्यो रेट हो भने म डल्लै दिन्छु अरे, मेरो लु दिनु परेन अब।
ओ भाइ नयाँ सिरानी छानिहालेको, छानिहालेको नयाँ सिरानी।
यो सिरानी डल्लो राख हाम्रो।
कहाँ म त मुख पुस्ने झाडा छैन।
औ सिरानी यसलाई पो चाहियो भन्दैछ त।
होइन त्यो छ पर उसको छ, उसको पुरा त्यही राम्रो राम्रो सिरानी त गनाउने बनाइरहेको छ।
छ अरे त यसले रुमहरू सफा गरेको छैन, उडुस पर्लै केटा हो।
अँ छैन त्यो कुकुर गनाएको कि मान्छे गनाएको जस्तो बनाइरहेको छ।
त्यो प्लास्टर टाउकोमा झरेर सिमेन्ट त्यही सिमेन्ट भयो।
हो त।
यता ल्याउन,
ओ हिसाब गर्नुपर्छ, यहाँ राख,
यहाँ ल्याउन भनेको।
कहाँ लगेको?
यहाँ राख न।
पिलो कभर चाहिन्छ? राम्रो ब्रान्डेड चाहिँदैन,
पिलो कभर चाहिँदैन। अँ, बेड कभर पनि छ।
150 पनि होइन, यो मान्छेलाई अझै घटाउ त,
कुसन कभर छैन, कुसनहरू यहाँ।
120 ठिकै हुन्छ।
100 भन्न।
120 दिइहाल्नु, बिचरा गाडी भएर गाडी तिरेको हुन्छ।
कुसन कभर पर्दैन।
एउटा चाहिँ तँलाई अरे पर, एउटा पर माग्दैछ यसले।
झाडा पनि छैन मुख पुस्नेहरू।
त्यो डबल बेडको हो भाइ? हजुर डबल कति रुपियाँ आठाना?
उयो चाहिँ के हो यो?
3500 आठाना।
3500।
यो चाहिँ के हो भनेको माथिको?
अब यो घाममा 3500 को ब्ल्याङ्केट ओढेर सुत्नु हामी
यो ठिकै हुन्छ।
सिलगढीमा 1500।
होइन।
ए ल उ यहाँ लाउनु त्यो लाउँदैन।
मेरो त 800 हो।
मैले दुईवटा योभन्दा दामी क्वालिटीको कि
होइन हौ, दाम चाहिँ घाँटी काटेर गर्नु पर्यो नि त।
पत्ला रहेछ नि।
घाँटी काटेर चाहिँ दाम गर्नु पर्यो भाइ,
पत्ला पनि 35 पो भनेको।
घाँटी
गम्मै काटेर।
दुईटालाई जोडीको भनेको।
यो हाम्रो शेर्पा बाउहरूलाई ओछ्याउनु दिइहालौँ बिचराहरूलाई।
घरमा पनि हुन्छ।
त्यहाँ भएकै त कुकुर बनाउने बनायो भन्दैछ केटाहरूले।
यता आउनु त भाइ,
ल ल एकछिन।
रातिमा भाग्नु त उतातिर जाऊ, राति भाग्नेवाला त उपर छ।
अलिकति सिधै सिधा
यो मान्छेले मुतेर पनि गएको छ।
आउँदैन म त तपाईँको बाहिर।
ल
यता आउनु त।
भिडियोमा बदनाम गर्यो तँलाई मुतेर भन्दैछ त। हो तैँले मुतेको हो?
सपना भनिदेऊ त भाइ।
केटाहरूले बदनाम गरिसक्यो।
450 अरे दा यो एउटा।
को अब उसले त भन्छ नि 8 लाख पनि भन्छ,
ए
450।
उसले त भन्छ, उसको त भन्ने काम हो, ऊ व्यापारी हो। 10,000 भन्ला 15,000 भन्ला होइन, हामीले जानेको छ नि त्यो त।
पाल्नु सक्दिनँ म।
के अरे
भुस्त्रीकेहरूलाई पाल्नु सक्दैन अरे उसले भनेको।
के चाहिँ किन मागेको?
यो ब्ल्याङ्केट किन भन्दाखेरि हौ
भुस्तीकेहरूलाई पाल्नु सक्दैन अरे।
एउटा राखिरहेको तिमी बेलुका शेर्पालाई हाल्नु काम लाग्छ होइन?
माथि ग्याङ ग्याङ।
मातर के गरेर शेर्पालाई यसमा हालेर झार राख्नुपर्छ।
यो कतिको भाइ तिम्रो?
साह्रो पत्ला भयो।
यो दुईटाको 3500, 1750,
यो तिम्रो एक खेप धुँदाखेरि पल्लो कालिम्पोङ देख्ने,
अस्ति नै
20 वर्ष ग्यारेन्टी
एक खेप धुँदा कालिम्पोङ देख्छ होइन?
मुसा टोकेछ
भने त 20 वर्ष धुनु।
उयो अस्ति तपाईँकोबाट
यो सबै तिमीले यो बिग्रेको मालहरू ल्याएर चाहिँ यहाँ बेचेको होइन?
यो जस्तो कहाँ बिग्रेको भन्नुहोस् त, कहाँ बिग्रेको?
यी यो टुप्पामा बिग्रिरहेछ, यो कम्पनीमा बनाउँदाखेरि बिग्रेको मालहरू हो।
यो बिग्रेको होइन दादा, यो जब लास्ट फिनिसिङ गर्छ त्यसमा सिलाइ गर्नु
शेर्पा बाबु यहाँ के भन्दैछ, आइज न हौ एकछिन बात मार्नु। माम्स, यो सबै कम्पनीमा बिग्रेको माल ल्याएको होइन भनेको।
यो चाहिँ नयाँ निस्केको कश्मीरी।
त्यो त पक्कै हो नि, नभए यस्तो गरम भने किन बोकिन्छ?
मैलै भयो यहाँ ब्ल्याङ्केट।
अब यो मान्छे पनि फेरि कस्तो ओ, तिमी त व्यापारी त कस्तो व्यापारी हौ? गरममा त हाफ प्यान्टहरू ल्याउन, सेन्डु भेसहरू, ब्ल्याङ्केट ल्याएर आएछ।
त्यसै घरको ब्ल्याङ्केट कहाँ बेचौँ भइरहेको बेलामा
के तालको मान्छे,
पोको पारेर सिलिङमा हालिरहेको छ मान्छेले
त्यही त अरे। त्यो चाहिँ के हो?
भएको ब्ल्याङ्केटहरू त।
यो कश्मीरी ब्ल्याङ्केट
ल ए
कश्मिरी अरे फेरि। ला अब यो ओढ्नु यो घाममा
विन्टरको लागि राख्नु।
मुसाले काट्यो भने अर्को महिना फेरि यसमा पनि उही ग्यारेन्टी भन्छ।
यति मात्र हो तपाईँको सामान?
ब्यागमा प्याक।
हाफ प्यान्टहरू ल्याउनु हौ भाइ, सेन्डु भेस ल्याऊ।
ट्र्याक ल्याऊ
कुन दिनमा बोलेछु है आज, कुन दिनमा बोलेछु?
हजुर।
फर्स्टमै अब सौको सौ भयो, नाफा चाहिँ छ तर।
छ नि आएको त अब।
यसको चाहिँ कति रुपियाँ?
ओइ बोक्ये टिम्बुरको।